रवि र बालेनको सहमतिले कसलाई कति फाइदा? रविलाई कति र बालेनलाई कति? कसलाई कस्तो चुनौती? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन बीच आइतबार बिहानै भएको राजनीतिक सहमतिले नेपाली राजनीतिक वृत्तमा व्यापक तरङ्ग पैदा गरेको छ। सहमति सार्वजनिक भए लगतै राजनीतिक विश्लेषकदेखि सामाजिक सञ्जाल प्रयोगकर्तासम्म एक प्रकारको तुलनात्मक हिसाब किताबमा जुटेका छन्। यस सहमतिबाट कसलाई बढी फाइदा भयो, बालेनलाई कि रविलाई, अर्थात् रासोपालाई? यो विषय आजको दिनमा चर्चा र बहस बनिरहेको छ। आउनुहोस्, कसलाई कति फाइदा र कसलाई कस्तो चुनौती, एकैछिन गहिरो विश्लेषण गरौँ। हुन त सहमतिको पक्षमा दुवै नेताले यो एकता व्यक्तिगत स्वार्थका लागि नभई देशका लागि भएको दावी गरेका छन्। सहमतिसँग सम्बन्धित तस्बिर सार्वजनिक गर्दै रवि लामिछानेले सामाजिक सञ्जालमा लेखेका पनि छन्, सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ। रवि, बालेन र उनीहरूका समर्थकहरूको साझा भनाइ पनि यही छ, व्यक्तिलाई हेरेर होइन, देशलाई हेरेर यो सहमति गरिएको हो। सार्वजनिक रूपमा हेर्दा यो सहमति बालेन शाहका लागि ठूलो राजनीतिक छलाङ जस्तो देखिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर रहेका बालेन अब सिधै प्रधानमन्त्रीको सम्भावित दावेदारका रूपमा प्रस्तुत भएका छन्। त्यो पनि यसअघि देशकै चौथो ठूलो दलको रूपमा संसदमा रहेको रासोपाबाट भावी प्रधानमन्त्रीको रूपमा अघि सारिनु बालेनका लागि सामान्य उपलब्धि होइन। यदि बालेनले अलग्गै पार्टी खोलेर अघि बढेका भए यसको प्रत्यक्ष असर रवि लामिछाने र रासोपामा पर्ने निश्चित थियो। तर रविले बालेनलाई एकतामा ल्याएर सम्भावित राजनीतिक सङ्कट टारेको विश्लेषण पनि भइरहेको छ। जेनजी आन्दोलनपछि बालेनको लोकप्रियता केही हदसम्म घटेको र विध्वंसको आरोप पुराना दलहरूले उनको टाउकोमा थुपरेको अवस्था थियो। त्यस्तो समयमा संसदीय राजनीतिमा प्रवेश गर्नु बालेनका लागि निकै नै चुनौतीपूर्ण थियो। यही सन्दर्भमा रासोपासँगको सहमति बालेनका लागि अन्ततः लाभदायक बनेको पनि देखिन्छ। त्यसैगरी पार्टी एकतापछि रासोपाभित्र बालेन निकट व्यक्तिहरूको उपस्थिति केन्द्रीय तहसम्मै देखिन थालेको छ। उनी प्रधानमन्त्रीको दावेदार बनेसँगै स्वाभाविक रूपमा शक्ति केन्द्र बालेनतर्फै सर्दै जाने सम्भावना बढेको छ। तर बालेनका लागि जोखिम पनि अझ त्यति नै गम्भीर छ। यद्यपि प्रधानमन्त्री बन्ने बाटो त्यति सहज छैन। बालेन अहिले काठमाडौँ महानगरपालिकाका मेयर हुन्। संसदीय राजनीतिमा होमिन उनले मेयर पदबाट राजीनामा दिनुपर्छ र पहिला सांसद निर्वाचित हुनैपर्छ। सांसद बनेपछि मात्र संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार बन्ने बाटो खुल्छ। यदि रासोपा भित्रैबाट अन्तर्घात भयो, टिकट वितरणमा खेल भयो वा कुनै कारणवश बालेन संसदीय चुनावमा पराजित भए भने उनको राजनीतिक भविष्य गम्भीर सङ्कटमा पर्न सक्ने विश्लेषण पनि भइरहेको छ। इतिहासमा नेपाली काङ्ग्रेसले कृष्ण प्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री रूपमा अघि सारे पनि अन्तत आफ्नै पार्टीभित्रको अन्तर्घातका कारण पराजित बेहोर्नु परेको घटना धेरैको स्मृतिमा ताजा छ। अहिले बालेनको लोकप्रियता अत्यन्त उच्च छ र बालेनले चुनाव जित्दैनन् भन्ने कुरा हावादारी जस्तो लाग्न सक्छ, तर जितेपछि पनि उनी त्यति बेला मात्र प्रधानमन्त्री बन्न सक्छन् जब रासोपाले बहुमत ल्याउँछ वा बहुमत जुटाउन सक्छ। विगतमा प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस भए पनि तेस्रो दलको नेता प्रचण्ड र दोस्रो दलको नेता केपी शर्मा ओलीले पालै पालो प्रधानमन्त्री पड्काएको उदाहरण धेरै पुरानो छैन। अर्कोतर्फ रवि लामिछाने अर्थात् रासोपालाई हेर्दा रवि लामिछानेका लागि यो सहमतिले तत्काल राजनीतिक फाइदा दिएको देखिन्छ। बालेनलाई प्रधानमन्त्रीको सम्भावित उम्मेद्वारका रूपमा अघि सार्दा रविको उदारता र देश केन्द्रित नेतृत्वको छवि निर्माण भएको छ। सहकारी प्रकरण लगायत विभिन्न विवाद बीच बालेन जस्तो लोकप्रिय र प्रभावशाली पात्रसँग सहकार्य गर्नु रविका लागि राजनीतिक रूपमा राहतको विषय बनेको छ। त्यसैगरी बालेन रासोपामा जोडिएसँगै पार्टीको आकार, प्रभाव र आकर्षण स्वाभाविक रूपमा बढ्नेछ। यसले रविलाई अझ ठूलो र प्रभावशाली पार्टीको सभापति बनाउनेछ, जुन उनको लागि स्पष्ट राजनीतिक लाभ हो। अब हेरौँ दीर्घकालीन चुनौती र शक्ति सन्तुलन। तर दीर्घकालमा यो सहमतिले रासोपाभित्र शक्ति सन्तुलन कसरी बदल्छ भन्ने प्रश्न खुल्ला नै छ। प्रधानमन्त्रीको दावेदार बनेका बालेन क्रमशः पार्टीको शक्ति केन्द्र बन्दै गएमा रविको प्रभाव घट्न सक्ने सम्भावना पनि विश्लेषकहरूले औँल्याएका छन्। नेपाली राजनीतिमा प्रधानमन्त्री वरिपरि शक्ति केन्द्रित हुने अभ्यास पुरानै हो। समग्रमा हेर्दा आइतबार बिहानै भएको रवि–बालेन सहमतिमा दुवै पक्षलाई तत्काल कुनै घाटा देखिँदैन, बरु फाइदा नै फाइदा देखिन्छ। छोटो अवधिमा रवि लामिछाने र रासोपाले सङ्कट व्यवस्थापन र पार्टी विस्तारको लाभ पाएका छन् भने दीर्घकालीन सम्भावनामा बालेन शाहले असाधारण राजनीतिक उचाइ हासिल गर्ने अवसर पाएका छन्। तर जोखिमको दृष्टिले हेर्दा बालेनको दाउ ठूलो छ। सफल भए शिखर, असफल भए कठोर अवतरण। रवि लामिछानेले भने झैँ सहमति नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो अक्षरशः कार्यान्वयन भयो भने मात्र यो सहमति नेपाली राजनीतिमा सकारात्मक मोडका रूपमा स्थापित हुने राजनीतिकहरूको विश्लेषण छ।